ठिक छ।
मेरै बनाउने।
ल भन्नु न, भन्नु त के के गर्नुपर्छ भनिदिनु न।
यसरी।
त्यही भएर बोलाएको त।
होइन, म त यो त ट्याक्सी काउन्टर जस्तो देखेँ नि।
कुन यो पान दोकान हो?
म त यो त ट्याक्सी काउन्टर जस्तो देखेँ नि।
कुन यो पान दोकान हो?
यहाँ के के हुन्छ अरे? पहिला फेल भएको सबै हुन्छ नि यसमा?
सबै हुन्छ।
कतिचोटि भनेर नि हुन्छ?
कतिचोटि होइन, फर्स्ट बिग्रिएपछि यहाँ एप्लिकेसन आइडी बनाउँछ नि त।
ए।
बक्सिङ पनि कसरी दिन्छ? यसरी यसरी दिन्छ र त अलिक दुख्दैन कि यसरी दिँदा चाहिँ? मेरोले भेट्यो भने चाहिँ यसरी खुत्रुकै जान्छ, म यसरी दिनु जान्दिनँ, यसरी दिन्छु नि त। Hello everyone, good morning and नमस्ते। Welcome to back my YouTube channel. फेरि पनि मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको न्यू भ्लग लिएर हजुरहरू समक्ष आइसकेको छु र मेरो भ्लगलाई हेरेर साथ दिनुहोला र कस्तो लाग्छ मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला।
हेलो गाइस, आज चाहिँ हामी चाहिँ बाइकको लाइसेन्स निकाल्ने अरे, त्यही भएर लिखित एक्जाम दिन जाँदैछौँ। हामी चाहिँ हाम्रो सेनिटेनबाट निस्केको, अब यो बाइकमा जाने है हामी।
हामी चाहिँ अब हिँड्न लागेको, बहिनीले बाइक घुमाउँदैछ।
हेलो साथीहरू, अब हामी चाहिँ मेरो ड्राइभिङ लाइसेन्सको लागि आज चाहिँ लिखितमा जाँदैछौँ। बिर्तामोड जानुपर्छ हाम्रो चाहिँ। हामी 10 बजीभित्रमा पुगिसक्नुपर्छ, नभए भए हामीलाई ढिलो हुन्छ नि त। त्यो भएर एकदम हतारमा थियौँ। मान्छे मान्छेतिर म जाँदैछु। होइन, भरे बोल्दाखेरि अलिक नराम्रो सुनिन्छ क्या।
चिसो छ गाइजहरू, चिसो छ। अब मौसमले च्यालेन्ज चाहिँ गरेकै हो, तर हामी च्यालेन्ज दिँदै हामी चाहिँ गर्दैछौँ। र हाम्रो के हाइवे हो, नयाँ प्रोजेक्ट सुरु हुँदैछ, एकदम बलेको बाटो बनेर लागिरहेको छ 4 लेनको। एकदम तीव्र गतिमा हाम्रो काम हुँदैछ। यहाँनिर चाहिँ बाटो पनि ग्राउन्ड चाहिँ हाम्रो बन्द होला। हामी सुरुङ्गा पुग्यौँ। अब सुरुङ्गा यहाँबाट चाहिँ हाम्रो
मलाई त ग्यास्ट्रिक पुरा बढेछ, ग्यास्ट्रिक बढेछ।
आमामा, यो घर चाहिँ फेरि विश्वकै सबैभन्दा मन परेको हो हामीलाई। यो कहाँ गयो यो सेतोवाला चाहिँ कसको घर हो? साह्रै राम्रो बनाउनु भएको छ। एउटा कोठा चाहिँ हामीलाई दिनु ल गाइजहरू, साह्रै मन परेको घर। अब दिउँसो भएपछि अलिक भिड हुन्छ रोडहरू, एकदम ट्राफिक धेरै हुन्छ, बिजी हुन्छ गाडीहरूको। हाम्रो मल सपिङ मल हो यो। टाइल्सहरू पनि अरे, तर महँगो छ। कहाँ हो थाहा छैन?
यहाँबाट
हँ?
यहाँ पल्लोको।
हामी चाहिँ बिर्तामोड आइपुग्यौँ, तर कतापट्टि जाने भनेर यहाँ ड्राइभरै कन्फ्युज भएर यहाँ हेर्दैछौँ यो बाटो। यस्तो भएपछि के गर्नु र जीवनमा? ल, हामी चाहिँ
ओइ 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 यत्रो खाँदै
ओइ ओइ आमा, ए
यही हो है, खासै छैन त्यो मान्छे क्या हो।
फाइनली हामी आइपुग्यौँ हाम्रो एक्जाम दिने ठाउँमा।
कहाँ राख्नु बाइक?
त म त होइन, बहिनीले दिन आँटेको। अनि कहाँ हो खै कहाँ?
अब पल्लोपट्टि जानुपर्छ नि।
ल हामी चाहिँ फाइनली आयौँ, आइपुग्यौँ। के उही मान्छे लाइनमा रहेछ खुबै।
फोटोकपी,
लु यहाँ इक्जाम दिन आएको अरे बहिनी, म चाहिँ भिडियो खिचिदिन आएको है। कता त्यता पो?
कसको फोटोकपी गरौँ होला हौ? छ
ल ल गर्नु नि त,
चिसोले आँखा पनि आँसु पनि आयो।
भ्लगै बनाएको हो, तपाईँलाई खिचिदिँदैछु म। बिचरा हाम्रो भाइ सरहरू। लु के गर्ने हौ यहीँ
फोटोकपी हुन्छ?
हुन्छ दिनु।
यो यही फोनमा त यो गरिदिनु त।
बिदा हुन्छ नि त ब्याङ्क अनि आज शहीद दिवस अरे।
आज के बार हो र?
ए अघि शहीद गेट त हेर्दै आएको त।
ए त्यसो भने त आज त अन्त फ्लप खाए जस्तो छ त हौ हामीलाई त।
मिक्स फेल मैले थाहा पाइसकेँ।
यसरी सोध्नु न,
हुन्छ नि आजको सट्टा भोलि हुन्छ।
सन्डे।
आजको दिनमा नि फ्लप खाइन्छ जस्तो छ त हौ।
यत्रो दुःख गरेर आएको अन्तिममा त आज त एक्जाम पो हुँदैन रे।
अनि त्यस्तो नोटिस हाल्नुपर्छ नि त, कि त होइन हुँदैन भनेर नि त।
हामी त नसुनी पो जान्छौँ त।
फर्मको फोटो चाहिन्छ अरे त।
हजुर,
यो भाइ भाइ यस्तै भाइ म बुझिसकेँ।
ओ अनलाइन फर्म भरेको छैन होला नि त।
भरे छ अरे ड्राइभर केटाले।
ए
आज त बन्द भन्दै थियो त, अनि आज बन्द हो?
नागरिकता
नागरिकता छ, आज बन्द हो।
ल्याउनु न। यही मात्रै बोकेर जाँदा हुन्छ।
के गर्नुपर्छ सबै टिप्स हाल्नु पऱ्यो नि।
मेरो पनि बनाउने।
ल भन्नु न, भन्नु त के के गर्नुपर्छ भनिदिनु न।
त्यही भएर बोलाएको त।
यसरी
होइन म त यो त ट्याक्सी काउन्टर जस्तो देखेँ नि।
कुन यो पान दोकान हो?
म त यो त ट्याक्सी काउन्टर जस्तो देखेँ नि।
कुन यो पान दोकान हो?
खोइ पान दिनु न त हामीलाई।
झोला झोला
यहाँ हामीलाई सिकाएर पेपर वर्कहरू गरिदिँदै हुनुहुन्छ, हामी त नजानेर कुद्दै पो थियौँ।
कालो पेन मलाई दिइराख्नुहोस् एउटा।
40 रुपियाँ पैसा पर्छ। के
40 रुपियाँ चाहिँ नभन्नु न हौ। यो फोटोकपी गरेको कति?
10 रुपियाँ,
यो भन न,
हजुर,
10 रुपियाँ मात्रै हो।
भर्नुपर्छ फर्म भर्नु
उहाँ चाहिँ हामीलाई 20 रुपियाँ लिएर त्यो दाइहरूले रिक्सामा,
यसको 10 रुपियाँ हो।
कसले?
ऊ माथिको दाइहरूले।
यो हाम्रो फर्म भरिँदै हुन्छ।
तर म बोल्दिनँ।
भ्लग बनाउनु हुँदो रहेछ, त्यही भएर लिएको होला नि।
यसको 20
तिनीहरूको
प्रिन्ट आउट गरेको हो, 20 रुपियाँ हो
हो।
भ्लगरहरू हुनुहुँदो रहेछ।
त। हजुर,
त्यो कहाँ थियो पैसा 20-40 रुपियाँ फोटो
अब यो भरेको कति रुपियाँ लिनुहुन्छ?
यो लगेको 20 रुपियाँ मात्रै हो।
20 रुपियाँ।
आज एक्जाम हुँदैन नि,
भिडियो बनाएको र
आज हुँदैन, ब्याङ्क
अँ बनाउनु भयो अरे भिडियो।
आज हुँदैन किन भिडियो बनाएको?
बन्द छ नि त
बनाउँदैछु। बिजोग भयो आज।
भिडियो। ए मलाई कोसँग बोल्नु पो हुँदैछ भन्दैछ त्यहाँनिर, भिडियो पो गरेको।
होइन
अब यसो अलिअलि
आज त्यस्तो गर्नुलाई एक्जाम दिनु भनेर खुरुङ कुद्दै आएको त डच खाइयो है नि।
के गर्नुपर्छ सबै भनिदिनु है। उहाँ दाइ जस्तो हुन्छ फेरि बिचरा, उहाँ दाइ त्यत्तिकै आउनुभएछ।
अब यहाँ
उहाँ
हामीलाई भनिदिँदै हुन्छ। यहाँ के के हुन्छ अरे?
ट्रान्सफर हुन्छ अहिले।
पहिला फेल भएको सबै हुन्छ नि यसमा?
सबै हुन्छ। बिग्री कतिचोटि होइन, फर्स्ट बिग्रिएपछि यहाँ एभरेस्टमा एडिएन बनाउँछ नि त, त्यही भएर थाहा हुन्छ।
कतिचोटि भनेर नि हुन्छ? ए
तिनचोटि हो होइन?
हो, तिनचोटि नै फेल भएको।
ट्राफिक लाइटमा गएको नि। हो र,
अनि अहिले फेरि आएको होइन।
तपाईँ टोपी झरेछ हौ होइन?
मेरो टोपी
मेरो टोपी हो यो त।
यहाँ होइन, आफ्नै मान्छेको टोपी देख्नुहुन्न, आफ्नै मान्छेको टोपी देख्नुहुन्न
क्या बोला तूने?
कि होइन हौ आफ्नो मान्छे?
भिडियो बन्दैछ भनेर भनेको, भिडियो बन्दैछ भनेर भनेको।
ए भन्नु है फेरि। ए त्यो टोपी चाहिँ चिनौँ है लु, भएन है लु,
गयो गयो भनेर ख्याल दिइहालेछु मैले।
मजाको हुनुहुँदो रहेछ ल।
भिडियो गऱ्यो भन्दैमा आन्टीको टोपी उहाँहरूको भनिदिनु, भिडियो गऱ्यो भन्दैमा आन्टीको टोपी उहाँहरूको भनिदिनु। त्यस्तो हो र।
मेन्जोरेला नि हौ यो। यो झन्झट रहेछ हस्पिटल कुदेको भन्दा नि साह्रो।
सजिलो हुन्छ त नि।
कता कता कुद्नुपर्ने अन्तिममा?
सजिलो भयो भने त अनि यहाँ त ठिक हो, यहाँ छैन
छुट्टी भनेर थाहै भएन।
थाहै पाएन अनि फेरि अनि हामीले फर्म भर्दा त नि त आज र हिजोको छ भने त म त होइन, एक्जाम त हुन्छ भन्छ त।
एक्जाम त हुँदै हुँदैन।
अनि आजको डेटको यो बनाइयो त नि।
अब भित्रै भनिदिन्छ कहिले आउनु भनेर। 100 रुपियाँ।
मेडिकल टेस्ट पनि भइसक्यो, अब हामी 11 नम्बरमा जानुपर्छ है।
त्यस्तो तिनवटा मात्रै त सोध्दो रहेछ, अनि पास भइहाल्छ नि त्यतिखेर मेडिकल त।
होइन, यो कलर भिजनहरू सोध्छ नि त आँखाको, कस्तो ठग्छ हौ, बनाउँदैन है पो भन्छ हौ।
अनि एक
पैसा दिनुपर्ने।
यो चाहिँ खै कता हो कता।
आज नि पुलाउ खाइयो भनेपछि।
हाम्रो चाहिँ फेरि हाँस कुना कुना गुन्जिन्छ।
आज एक्जाम हुँदैन हो? जोतमा यो त। ए हो, यति त फाइदा रहेछ।
छुट्टी रहेछ, तर पनि सबैजना लाइनमा हुनुहुँदो रहेछ।
खै यो तपाईँलाई नै लगाइदिनु पर्यो चस्मा, तपाईँको ठुलो टाउकोमा हुँदैन रहेछ।
अर्कोचोटि आउँदा एउटा फाइदा अरे। यहाँ अहिले आज फर्महरू बुझाउनेहरूको चाहिँ पछि लाइनमा बस्नु पर्दैन अरे। होइन म त। ल आज चाहिँ एक्जाम भएन, अनि हामी चाहिँ अब फर्किन आँटेको।
दुईचोटि होइन, दुईचोटि चाहिँ हो, एकचोटि चाहिँ मैले नदिएको। अब आइतबार बोलाएको छ मलाई, अनि आइतबार आएर लिखित दिएर बुधबार चाहिँ हाम्रो ट्रायल। अब हामी जाउँ, अब के गर्नु हौ हामी?
ल है त, हामी लाग्यौँ ल। अब हामी चाहिँ अब खै के गर्नु गर्नु हुँदैछ, अब आइ त हाल्यौँ यसो भने घुमेर जाने।
के गर्नु? ए अलिकति मन पऱ्यो फोन गरौँ न, हाकिम सरलाई फोन गर्नुपर्छ हौ। अनि त्यसपछि हाम्रो बात हुन्छ, त्यसपछि के गर्नुपर्छ गर्नु। के यो जाने किन त यो जाने?
होइन, अघि दाजुले घुम्दै आउनु भन्नुभएको थियो कहाँ एक्जाम दिन आएको। आज एक्जाम नभएको कारणले गर्दा हामीले मौकाको सदुपयोग गर्दैछौँ। अब हामी कहाँ जाँदैछौँ? सेल्फी डाँडा।
सेल्फी डाँडा, त्यसलाई चाहिँ के भन्छ, ह्याप्पी ल्यान्ड जाँदैछौँ।
ल जाउँ जाउँ। ए ह्याप्पी ल्यान्ड हो, लु जाउँ जाउँ।
अँ ह्याप्पी ल्यान्ड त हो त। तर भात खाएको छैन, कस्तो भोक चाहिँ लाग्दैछ, के खाउँ के खाउँ हुँदैछु।
जिन्दगीमा झापामै बस्यो भने कहीँ नडुलेको चाहिँ हामी नै होला।
होइन म त डुलेको छु, नाना चाहिँ नडुलेको होला।
नाम्चुले कहाँ
म त गएको त हो ह्याप्पी ल्यान्ड त। यतिकै बनाउँदा नि अहिले त मेरो स्टोरेज फुल हुँदैन त, तपाईँले मागिराख्नु पर्दैन क्या यहाँनिर। अस्ति मागेको होइन।
त्यो लायो त्यस्तोहरू
अँ तपाईँले भएकोमा यो 1000 रुपियाँ कसरी, तपाईँ धनी हो, कसरी हालेर यो पैसा?
तपाईँले लगाएको होइन?
अँ तपाईँले लगाएको है, मैले तपाईँलाई दिएको छैन।
ल मलाई पो लाग्यो भन्दैछ फेरि।
हाम्रो भएको पैसा यति हो है, यतिले अब
ऊ झर झर ठुलो चाहिँ हात्ती गैँडाहरू झर्दैछ।
जिन्दगीमा नै त के के गर्नुपर्ने हो।
के छ यहाँ? मेरो 500 पनि छ नि त्यो फेरि एक्स्ट्रा। हाम्रो खर्च बाइकको 500 500 बोकेको छौँ हामीले।
मैले त 1000 रुपियाँ बोकेको छु है।
अनि बोक्नु न नि, के गर्नु नि?
यसरी भिडियोमा चाहिँ म्यासेज नगरौँ त, अलिकति भए पनि धेरै बोकेको छ भनौँ त।
कस्तो खालके हौ
यहाँ मेरो फोटो छ है। के कस्तो फेरि पैसा खाँदो हो पैसा चाहिँ यो त मेरो मेन त यो पो त छैन गोजी तपाईँको छ त्यहाँ।
त्यो, त्यहाँ लाउनु न यहाँ यस्तोमा। हामी चाहिँ अब लागेको ल लन्डन। खै यता यता बोक्नु त
यो पल्टाउनु म चाहिँ यो गर्नु नखुम्चाउनु नि, म यो हुन्छ नि फेरि।
छैन, कता छैन
सो गाइस अब चाहिँ हाम्रो मेरो एक्जाम पनि भएन, अब हामी जान्छौँ ह्याप्पी ल्यान्ड।
छैन हौ। यता पछाडि छैन यहाँ, यहाँ छ त मासुको झोल।
छैन ए छ रहेछ त नि, त्यो पनि हालिदिन्छु। के के बोल्छ छ्या, मलाई त लाज लाग्छ, यस्तो बोल्दिनँ म त।
सबैभन्दा धेर बोल्छ है छाडा छाडा
म त केही बोल्दिनँ, यस्तो त मलाई बोल्नु त आउँदैन।
नाम्सुले।
यो चाहिँ हाम्रो यातायातै
जब देखो बजाए लाल पीली अखिया।
यो हाम्रो यता यो पछाडिको हल, यो परको पछाडिको हल चाहिँ हाम्रो एक्जाम हुन्छ। अनि यो यता चाहिँ यातायात हजुरहरू उ त्यो पल्लो हल, ठुलो हल सेतो, अँ व्हाइट कलरको छ नि त।
कुन एक्जाम यो?
यहाँबाट आइतबार चाहिँ म आउँछु अनि यहाँनिर 500 रुपियाँ पैसा दिन्छु, अनि त्यति नै हो मेरो त। अस्तिको डिटेल्स आउँछ अरे। अनि यहाँनिर त्यो दाइले मलाई एकछिन एकछिन तपाईँ त अस्ति नै दिएको होइन भन्नु होइन। अन्त अँ भनेर, ए किन भनेको होइन, हामी एकचोटि हेरेर थाहा पाउँछौँ भनेर के।
ल चर्चित छौँ है हामी चाहिँ यातायातमा पनि। लु जाउँ हौ, पर्दैन।
अनि रोक
ल हामी चाहिँ लागेको ल अब यहाँ हेर्नु, अब लाग्यौँ, भएन कामहरू, असफल यात्री हो हामी।
मनपर्नेहरूलाई फोन गर्नु नि, भएन त हाम्रो काम भनेर।
अहिले
के को हौ, ट्रायल त अझै पर जानुपर्छ नि, यो ऊ पर जानुपर्छ।
आम्मामामा नाम्सुले कता कता कुदाएको हौ यो, हात दिन्छ होला अन्त फेल हुन्छ त तिमीहरू।
ओइ ओइ
जम्का भेट भयो यहाँनिर, स्कुटर र बाइकको जम्का भेट भयो र किस खाइदिएको त्यहाँनिर। हामी चाहिँ लाग्यौँ, हाम्रो काम भएन आज। अब आइतबार बोलाएको छ बहिनीलाई। साइनाले चाहिँ म आउँदिनँ, दाजु आउनुहुन्छ। कस्तो लागिरहेछ पनौती जिन्दगीमा।
सोच्दा सोच्दै हराउँछु, कहिले
हामी चाहिँ फर्किँदै गरेको अनि जो जसले हाम्रो भिडियो हेर्नुहुन्छ नि, हजुरहरूको लागि मैले अहिले पनि के भन्छ चिन्नुहोस्, पछि कहीँ जाँदा यो वरिपरिको लाइसेन्सहरू लिएर जानुभयो भने चाहिँ यो ठाउँ है भनेर चाहिँ देखाउनु खोजिरहेको, तर ठ्याक्कै के पो भइगयो। यो चाहिँ हाम्रो थकाली किचन रहेछ। अनि यो स्पाइन हो, यहाँदेखि यता जानुपर्ने रहेछ। जाँदैछौँ सेल्फी डाँडा।
सेल्फी डाँडा होइन हौ, खाजा खानु पो आएको त।
ए खाजा खानु
बिर्तामोड पुग्नुपर्छ हौ, तर बजार चाहिँ
बुलेट उडाइदियो भनेको
यो के अरे बिर्तामोड पुग्नु पर्दैन कि यो चाहिँ यो चारपाले हुन्छ अब यहाँको यहाँ जाने बाटो चाहिँ। अनि
फेरि बिर्तामोडै हो, चारपाले बिर्तामोड दुईमा पर्दो रहेछ भन्ने चाहिँ याद गर्ने हजुर बिर्तामोडवासीहरू। ल
ह्याप्पील्यान्ड जानुको लागि हामी सुरुङ्गा पुग्नुपर्छ,
छैन
सुरुङ्गा पुग्नुपर्छ ह्याप्पील्यान्ड जानुको लागि। कहाँ कहाँ ह्याप्पील्यान्ड? सुरुङ्गा भनेको कहाँ थाहा छ?
फर्किने बाटोमै ट्राफिक जाम त्यस्तै हुन्छ। नेपालको कानुन दैवले जानु भने जस्तै यो ट्राफिक पनि दैवले मात्रै जान्न सक्छ।
यो ठाउँमा यति भिड हुन्छ नि, यति भिड हुन्छ यहाँ झन् राति त है। यो अहिले चाहिँ यो भएर नि होला, तर आज त बिदा हो त हौ, सायद दिवस होइन चाहिँ सबै बिदा होला त हौ। तर पनि किन यस्तो साह्रो भिड भएको?
मलाई यस्तोमा चाहिँ बिस्तारै कुदाउनु लाग्छ कि भन्दैछु कि ठ्याक्कै हो भने।
यहाँसम्म बसमा आउँछ अनि फेरि हिँड्दै हिँड्दै जान्छ। सबै यादहरू मलाई भरिपूर्ण छ।
अदुवा खोला है, अदुवा खोला। किन अदुवा धेरै टाढा अदुवा खोला के छ यस्तो
अब चिउनुहोस् भनेर राखेको नि हौ नाम, तपाईँलाई किन उल्टा नाम राखिदियो हो? त्यस्तै हो नि।
होइन, केही इतिहासको एउटा नाम बस्नु हुँदैन नि बहिनी। हाम्रो म्याङलुङको केही किन म्याङलुङै भयो? त्यही भएर अदुवा पाइसकेन। कसले चाहिँ भन्दै थियो, के को भन्दै थियो बिर्सिहालेँ।
यहाँ माथिबाट जान्थ्यौँ हो हामी त खाजा खानु, तर तपाईँलाई म लान्छु। तर मैले केही भयो नि त यहाँ नदेखेको।
मुक्ति चोक है यो, मुक्ति चोक।
होइन
चोकबाट दायाँ ए देब्रे साइड, म त दायाँ बायाँ भन्छ नि त, लेफ्ट टर्न गरेर चाहिँ हामी यो भनेको उयो हो, कताको यहाँ ऊ छ स्ट्यान्ड छ नि, यो
इलाम
इलामतिर जाने गरी त यो।
कहाँ हो यहीँ देख्छ, तर यहाँबाट कहाँबाट जान्छ हौ? घरभित्र बाइक देखाएर जानु होला नि होइन? बाइक कहाँ राखिरहेको छ अहिले? दोकान चाहिँ त्यहाँनिर चाहिँ एकदम मिठो पाउँछ, भेज, प्योर भेज हो नि त, मिठै पाउँछ। तर कस्तो बिर्सेको मैले।
फेरि हामीले बाटो बिर्स्यौँ।
यहाँदेखि भित्र पस्छु, कहाँबाट हिँड्दै हिँड्दै जाउँ कि क्या हो? यता भित्र पस्नुपर्छ कि, तर कुन बाटो हो मलाई यादै भएन यार। होइन, त्यो ठाउँ एकदम मिठो छ कि, लोकेसन पनि लिनुपर्छ क्या त्यो मान्छे त्यो ठाउँको।
होटल हो कि के छ?
होटल होइन नि, सानो सानो होटलै हो।
ल हामीले बाटो देखेनौँ, ठाउँ पत्ता लगाएनौँ, कता हिँडेको थाहा छैन।
म लग्यो भने भयो नि दोकान पनि। निकै भयो नि त हौ म नआएको, अनि कति वर्ष भयो अब त छोडेको 3 वर्ष भइसक्यो।
यहाँ चाहिँ खानु चाहिँ छोड्नु हुँदैन जिन्दगीमा, होइन न? खानेकुरा चाहिँ जिन्दगीमा छोड्नु हुँदैन, अरू सबै छोड्यो भने म चाहिँ छोड्दिनँ। तर खाएर खाएर यत्रो हमुरै भएको छ मान्छेहरू।
कसरी सिँगान झऱ्यो यार।
धुलोले तपाईँ धुलोले भन्नुहुन्छ, म झन् चिसोले अघि कस्तो सिगान आउँदै थियो। कहाँबाट जानुपर्छ मैले कस्तो बिर्सेको भन्नु पनि अब त
ऊ बेहुला र बेहुली हामी बिहे खानु आएको।
पैसा तिरेर होइन, तर यहाँ बिहेको घर पो
कस्तो रमाइलो फोटो। कहिले मेरो बिहे हुन्छ? बेहुला बेहुली निकै राम्रो बनाएको।
लु। तपाईँहरूलाई पनि यसो केटी चाहियो भने चाहिँ बिहे गर्ने मनमा छ है हाम्रो नाना,
यो फोनले नराम्रो देखाएको छ कि म राम्रो छु है।
तर राम्रै हुनुहुन्छ है।
अलिक डल्लो चाहिँ छु कि हिल चाहिँ लामै किनिदिनु ल
मेरो चाहिँ त्यति
नाम्सीले।
त्यति। अब आज त होइन के हो, केही छैन त भाइ। यता माथिदेखि जाउँ त।
ओसानेले मेरो हाइट नापेको तानेर तन्काएर त्यो चाहिँ कस्तो छ अनि
सिकिचोकबाट नि भित्र पस्नुपर्छ क्या।
पढ्नुपर्छ क्या।
यो ठाउँ कहाँबाट जान्छ? यता भित्र, यहाँबाट जाउँ ल।
ए दोकानको नाम थाहा छैन?
अह यही हो हुनु चाहिँ, यही हो, यता हो। मोमो सेन्टर यही हो जस्तो लाग्यो मलाई, यही हो, यही जस्तो लाग्यो। मोमो मिठो पाउनु यही होइन, यही हो।
खड्का मोमो सेन्टर यही हो, हो त।
यस्तो खोजेको हो।
खड्का मोमो सेन्टर भनेको चाहिँ यही हो ल, मिठो मोमो पाउँछ यहाँ, बस्नु त।
भेज होइन, प्योर भेज होइन ल यहाँ।
भेज हो, भेज भेज भेज।
हामीलाई मोमो 2 प्लेट।
बस्नु बस्नु भित्र।
यहाँ त्यस्तो राम्रो छ। यता चाउमिन यस्तो खोजेर देख्नु मोमो पुऱ्याउँछु भनेको थियो कि थिइनँ?
हो हो,
हो, खानु भनेपछि नि मान्छेले नछोड्नु अरे क्या, त्यही भएर म छोड्दिनँ।
कस्तो राम्रो हो गरेको।
भएको रहेछ जे होस् यहाँनिर। फाइनल्ली है साथीहरू, हामी चाहिँ आइपुग्यौँ अब खानुको लागि। यहाँ चाहिँ दामी पाउँछ,
अब हामी चाहिँ बसेर मोमो खाने ल। ए आइसकेको
पहिले हाम्रो चाहिँ सुप आउँछ है।
पुरानो मोमो सेन्टर हो है यो चाहिँ।
बहिनी आएको रहेछ नि त, अनि खोज्दै खोज्दै आएको म त।
म 3 वर्ष भयो बिर्तामोड छोडेको नि त, त्यही भएर यहाँ खोज्दै आएको हो क्या, बाइक पर छोडिराखेर।
ए हो र, कहाँ हुनुहुन्छ अहिले र?
हामी त अब बस्छौँ नि, तर अब खासै आउँदैनौँ नि त, काम पनि पर्दैन। अनि आज चाहिँ यसो घुम्दै घुम्दै आएको नि।
ए
सुपमा हाम्रो चाहिँ यसरी सुप,
सुप आयो, अलिकति तातो चाखिहालौँ न, टिस्यु पेपर छैन हौ।
टिस्यु पेपर छ होला। यो चाहिँ के को हो थाहा छ? यो यस्तोको हुन्छ क्या, यो के पो त्यो दाललाई होइन हौ, राजमा, राजमा
सिमी मिठो रहेछ सिमी,
दामी हुन्छ क्या मोमो चाहिँ।
दामी सुप।
मोमो नै खाइदिएको है, भोक लागेर ट्याट भएको छ हुनु पनि। सरी सरी,
हल्लाएर पकाइदियो यार, फेरि बिस्तारै कुद्नु आउँदैन नि।
बक्सिङ पनि कसरी दिन्छ यसरी, यसरी दिन्छ र त अलिक दुख्दैन कि यसरी दिँदा चाहिँ। मेरोले भेट्यो भने चाहिँ फेरि खुत्रुकै जान्छ, म यसरी दिनु जान्दिनँ, यसरी दिन्छु नि त। म पनि खान्छु ल अलिकति, होइन म बाहिर खाऊँ न हौ, अहिले सकिन्छ त।
फेरि माग्नु
सुप चाहिँ एकदमै मिठो छ। ट्रायलको एक्जाम दिन आएको साथीहरू, यो ट्रायलको एक्जाम पनि त्यस्तै भयो। अब सन्डे आउँछु, अनि त्यतिखेर चाहिँ एक्जाम पनि हुन्छ, अनि बुधबारतिर मेरो ट्रायलको एक्जाम हुँदैछ।
मेरो त चाख्न भएको, मेरो गरी त भएकै छैन।
मेरो फेरि साह्रै ड्राई हुन्छ हो, तपाईँहरूको कहिले पुर्दैन त। छ्या तोरी अझै लिएर आउनु न।
मेरो रिङटोन त्यस्तै भन्छ नि।
अनि त्यो म तपाईँको कहिले ब्यालेन्स हुँदैन।
त्यो जिरो हुने गरी डाटा ताने कि भोइस प्याक त तान्नै छैन।
मोमो पनि आयो हाम्रो, जिरो हुने गयो। अनि डाटाले 10 रुपियाँ राख्नुपर्छ नि त नि।
अनि अस्ति लाइन गएको बेला हौ, लाइन गएको बेला
अन्त त्यसरी बोलिराख्दा त कतै पो बोलिसकिन्छ। दामी मिठो छ,
दामी भेज मोमो,
यहाँ मिठो पाउँछ। म त्यसै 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 आउँदिनँ नि त।
दामी मोमो हजुर पनि खानु होला।
तातो छ, कतिको तातो छ?
तातो छ। एकछिन नखानु।
खाऊँ न।
एकछिनमा एउटा दिनु न, अनि ग्लास दिनु ल।
पानी पनि।
फ्रिजभित्रकै दिनु। दामी।
पक्रिनु त, मेरो पानी जस्तो पुरा मलाई अप्ठ्यारो भयो खानु। यो ज्याकेट पनि ठुलो लगाइछु कि अप्ठ्यारो हुँदैछ।
मोमो चाहिँ लास्ट मिठो, बेस्ट।
सुप पनि बेस्टै छ नि त। लु अब हामी खाऊँ, भिडियो भरे बनाऊँ। मोमो पनि सस्तो छ यहाँ चाहिँ, यस्तो सुप हुन्छ मोमो, अनि त्यसपछि प्लेटको 80 रुपियाँ मात्रै हो, एकदम सस्तो छ।
टक्कै भयो।
मलाई अलिक थोरै दिनु है। भयो भयो भयो। यस्तो बियर जस्तो देख्यो ट्याक्कै नि है। खानु यहाँले खाने मोमो
म त खानु चाउमिन खान्छ, चाउमिन खाऊँ।
चाउमिन खाने? अँ खाने, अँ खाने, एक प्लेट मोमो मगाउँ। कस्तो झरो
कति त होइन।
खाने ल।
आज चाउमिन एक प्लेट मोमो खाऊँ।
अलिकति पाकेन रहेछ हौ मोमो है।
तर तिमीहरूले कस्तो टेस्ट मिठो नि।
ए
पढाइ गरेर भन्छु ल।
अलिकति खाएको म यो खाँदिनँ।
जुन जस्तो
पानी छ।
के अरे?
एक प्लेट मोमो
हामीले चाहिँ फेरि मोमो र चाउमिन खाँदैको।
लगिन त अनि नानी स्कुल जान मानेन अरे उँभो गयो।
चाउमिन
अँ।
खानुमा चाहिँ हत्तकालीन हो।
ए के अरे? अँ, ल म आधा घन्टामा आइपुग्छु।
पकायो।
ल ल ल।
कस्तो
होइन ल।
कस्तो?
मोमोलाई चाहिँ कसैले बिट गर्दैन जस्तो छ, तर मोमो ठिकै हो, सबै ठिकै हो। ल
म जान्दिनँ।
कसरी खाँदैछ हौ?
त्यस्तै हुन्छ मोमो त्यस्तै हो।
सेतो लुगा त्यही भएर नलगाउनु, सबै लुगामा। सक्यौँ। अब चाहिँ हामी यहाँबाट लाग्छौँ। भुँडी पनि टन्न टन्न भयो, भोक पनि खाइयो।
लागि ल भएर
चिसो छ।
Half plate chowmein.
कति भयो अरे?
440।
मिठो मिठो खाइदिनु लाग्यो। अब हामी लाग्छौँ। हामी लोकेसन दिन्छौँ नि, यो यहाँको लोकेसन दिन्छौँ हामी ल। खड्का मोमो सेन्टर, यो चाहिँ कृषिथोक बजारबाट भित्र पस्नुपर्छ। चार्ज सक्यो त हौ, के गर्नु, 20% भइगयो।
नबनाउनु त अहिले।
आजको मेरो चाहिँ भिडियो यति नै हुन्छ जस्तो छ। अब 20% चार्ज भइसक्यो। मेरो फोनको चार्ज ब्याट्री हेल्थ घटेर एकदम बिचोक भएको छु म, के गर्नु र। बाइक भएकोमा आइ पनि पुग्यौँ। अब चाहिँ हामी जान्छौँ यहाँबाट सरासर। मेरो ब्याट्रीले अब कहाँसम्म थाम्छ त्यहाँसम्म मात्र हाम्रो भिडियो हुन्छ। हाम्रो बाइक चाहिँ यता छ। सो अब हामी ह्याप्पी ल्यान्ड जाने भनेको पनि त्यत्तिकै भयो, नजाने अरे। अझ अघिको सुरुमा चाहिँ बोलेर अहिले चाहिँ नजाने भन्दा कस्तो हुन्छ होला?
अल्छी लाग्यो नि त हौ, अल्छी लाग्यो।
अनि खानु पनि यति खाएपछि कहाँबाट अल्छी लाग्दैन हौ?
अल्छी लाग्यो my lord, खाने बित्तिकै सुत्ने बानी परेको। हामी चाहिँ फर्किँदैछौँ। हामी चाहिँ बिर्तामोडको बाटो कटेर निकै अगाडि बढिसकेका छौँ। हाम्रो चार्ज नभएको कारणले गर्दाखेरि चाहिँ क्लिपहरू रेडी गर्दैछौँ अहिले।
काटिदिनु त फोन।
प्लिज हाम्रो भिडियोलाई हजुरहरूले लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनुहोस्। सब्सक्राइबर धेरै भएपछि हामी पैसा आउँछ, पैसाले फोन किन्ने। अनि धेरै राम्रो राम्रो भिडियोहरू, नयाँ नयाँ भिडियोहरू हामी हजुरहरूको सामु ल्याउनेछौँ। हाम्रो एक्जाम चाहिँ सन्डे मात्रै हुने भएको छ।
नेक्स्ट भ्लग आउने नै छ भन्नु।
त्यति बेला पनि हामी भ्लग गर्ने नै छौँ। अनि ट्रायल डेको सबै कुराहरूको भिडियोहरू ल्याउनेछौँ। चाहिँ हामी बाटोमा, we are on the way to our home. यहाँ पर एउटा घर दामी छ कि, त्यो चाहिँ पहिलादेखि नै मन परेको, कसको हो पनि अहिले म त्यो घरको परै हो।
यहाँ होइन, परै जानुपर्छ।
अहिले म त्यो घरको पनि भिडियो देखाउँछु, भिडियोमा त्यो घरलाई पनि क्याप्चर गर्नेछु। अनि
साह्रै मन परेको अरे हौ, साह्रै मन पर्यो अरे।
त्यो त कसको हो कसको क्या, तर अहिलेसम्म बनाइसकेको छैन रहेछ। अब आफू त त्यस्तो घर बनाउन सकिँदैन होला, जस्तो हेरिरहेको नि पछि बनायो भने चाहिँ ठ्याक्कै उतार्दैन पऱ्यो भन्दैछु म।
के गरेर कमाएर बनाउने हो?
फेरि मन पराएको घर आउँदैछ। ए टाढै थियो, पर आयो है। अर्काको घरलाई यस्तो साह्रो जियो दर्जा गरिरहेको छु मैले। त्यो घरको कसको घर हो थाहा छैन, तर एकदम राम्रो
ए त्यो घरको कोही छोरा छ भने बुहारी बनाइदेऊ न।
यो चाहिँ एउटा घर कसको हो, एकदमै राम्रो लागेको छ जीवनमा। एउटा कोठा भए पनि गएँ।
कसैको यो घरको छोरा छ भने बुहारी बनाइदेऊ न, साह्रो मन पर्यो अरे कि।
तर यसमा त्यो टाइल लगाएर नजाउँ। यो गाडीले डिस्टर्ब गरेको लाग्छ। यो गाडीको खलासी राम्रो रहेछ।
हाँस्यो त है। हामीलाई पुरा हेरेर नि सबै भ्युज बढाएर यो घरको मान्छेको सम्म पुऱ्याइदिनु होला।
हजुरलाई धन्यवाद। ल हामी चाहिँ बाबाहरूको घरमा जाँदैछौँ। कुन चाहिँ पहेँलो घर चाहिँ बाबाहरूको? बाबा त छैन, आमा र घर छ कि भनेर गएको।
डुलुन्टे पार्टीमा डुल्दै डुल्दै डुल्दै
निस्किनु आँटेको छ।
आफैको सल्लाह जान्छ नि।
पुसिहाल्नु भएछ, अब जुत्ता भएको छ फेरि। माथि पनि खोलिदिँदिनँ म आज।
भर्खर बुझेको रहेछ।
कस्तो हिलाउने गरी पुसेको है। जय प्रेम। दुईजना त हामी त आज त लाइनमै सानै खै जय प्रेम। ममा पाएको रहेछ सामानहरू। अनि जय
के अरे
के गर्दै आउँछ हौ?
प्रेम नाम आफै आउँछु नि। जय प्रेम।
बिहोस बिहोस
अनि जय प्रेमै गर्नु न त। जय प्रेम।
कहाँ जय गर्ने यस्तो ढोक्ने हो त अन्त। के अरे सानी?
बेहोस
कसको?
पढ्नु सर्नु त रहेन रहेछ नि त।
पापाको?
आज छुट्टी र
अब म लग्नु पर्यो ल, म लगौँ लान्छु न हौ।
छुट्टी भन्ने थाहा भएर हामी आएको नि फेरि।
साह्रो हौ।
आज के अरे के हो अरे?
शहीद दिवस।
शहीद दिवस।
हाम्रो बाबाको घरमा हामी चाहिँ आइपुगेका छौँ। बाबा चाहिँ फोटोमा मात्रै हो, पर सेमीसँग ढल्किराख्नु भएको छ।
कति दिन तारेन हो?
बिन्दास छ। क्या करूँ क्या करूँ, अल्छी लगा मुझे। चलो।
जाने। जाऊँ हामी। जाऊँ। बाई। नजाने रे। जाऊँ। भाइलाई पनि एउटा देऊ। भाइलाई दिने? किन दिने? देऊ देऊ भाइलाई। मम्मी गएको। बाई। ए, हेलमेट ल्याउँदै नाना, हेलमेट के होला। फाइनली गाइज, म चाहिँ घर आइपुगेँ। अब भने म फ्रेस फ्रेस हुन्छु अनि खाजाहरू खान्छु र आजको भिडियो भने यति नै हो। मेरो भिडियो कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु नभुल्नु होला भन्दै फेरि नेक्स्ट भिडियो फेरि लिएर आउने नै छु। अहिलेलाई चाहिँ बाई बाई।